सुदूर पश्चिमेलीको प्रमुख चाड गौरा पर्व बिहिबारदेखि विधिवत रूपमा सुरु भएको छ। भाद्र कृष्ण अष्टमीका दिनदेखि आरम्भ हुने गौरा पर्वको पहिलो दिन घर घरमा महिलाले तामाका भाँडामा बिरुडा अर्थात् 5 प्रकारको अन्न भिजाएर पर्वको थालनी गर्ने गर्छन्। महिलाले व्रत बसेर गहुँ, केराउ, गहत, मास र गुरौस मिसाएर तामाका भाँडामा भिजाउने गरिन्छ। यिनै 5 अन्नको मिश्रणलाई बिरुडा भन्ने गरिन्छ। यो पर्व यसको महत्त्वसँगै एक अर्कामा खुसी, माया र सद्भाव साटासाट गरेर मनाइन्छ।
यो गौरा पर्व भनेको सुदूरपश्चिमको पहिलेदेखि चलिआएको रीतिरिवाज होइन। अनि यो माता पार्वतीलाई पुजेर अनि महिलाहरूले चाहिँ नि आफ्नो पतिको, आफ्नो घर परिवारको आयुको लागि र आफ्नो संस्कृतिबारे त्यो कुराकानी गर्दै आएको यथार्थ पहिलादेखि नै छ।
सुदूरपश्चिमीहरूले राजधानी काठमाडौँमा पनि सधैँको वर्ष झैँ यसपटक पनि धुमधामका साथ गौरा पर्व मनाएका छन्। स्थानीय देउडा र लोक भाकाको गुन्जनले काठमाडौँको टुडिखेल पनि साँच्चीकै गौरामय बनेको छ। गौरा पर्वको प्रमुख आकर्षणका रूपमा रहेको देउडामा पौराणिक कथा, देवी देवताका गाथा र धार्मिक ग्रन्थ गाउने गरिन्छ। त्यति मात्रै नभएर यही पर्वमा विभिन्न सामाजिक विकृति विरुद्ध समेत देउडाका माध्यमले तीखो व्यङ्ग्य गर्ने गरिन्छ। पुरुषहरूसँगै महिलाहरू पनि गौरा पर्वमा उत्तिकै उत्साहित भएर सहभागी हुन्छन्। त्यसैले महिलाहरूका लागि समेत आफ्ना सुख दुःख देउडाका माध्यमबाट व्यक्त गर्न पाउने उपयुक्त मानिन्छ गौरा पर्व। यसरी विगत केही वर्ष यता सुदूरपश्चिमबाट काम विशेषले काठमाडौँ आएका र काठमाडौँ बस्नेहरूले मनाउँदै आएको गौरा महोत्सवले आफ्नो परम्परागत संस्कार र संस्कृतिका संरक्षण त भएको छ नै, त्यसको उचित प्रचार प्रसार पनि हुँदै आएको छ। न्युज 24का लागि क्यामेरामा माधव घिमिरेका साथमा टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।